भएको छ। आराम होइन भनेर कसले भन्ला र होइन? यस्तो इनर्जी छ कि तपाईँहरूलाई पढौ पढौ गरेर आउनु भएको छ, इनर्जी नआउने कुरै भएन। त्यसै कारणले गर्दा अब म तपाईँहरूलाई सुरु गरिहालौँ कि साथी आउँदै हुनुहुन्छ? के छ, 61 62 जना हुनुभएछ, लगभग कतिजना हुनुहुन्छ? ल, सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ। तपाईँहरूलाई एउटा सानो हँसाउने चुड्किला जस्तो भन्छु ल, लगभग 1 मिनट जतिमा सिद्धिन्छ होला। 1 मिनट त के लाग्ला भनौँ, सुन्ने हो, हाँस्न मन लागेछ। हाँस्नु भनेको बाँच्नु हो होइन, बाँच्नु भनेको रमाउनु हो। त्यसै कारणले गर्दा हाँस्नु पर्यो, बाँच्नु पर्यो। के भनेछ भने श्रीमान र श्रीमती होइन, श्रीमान र श्रीमती नेपाली भाषामा भन्दा बुढा र बुढी एउटा खोलाको किनारमा गएर बसिराखेका रहेछन् है। बुढा चाहिँ अत्यन्तै नामुद कवि रहेछन् क्या, अत्यन्त नामुद कवि रहेछन्। उनी त्यसपछि खोलाको किनारमा गएर बसिराखेका रहेछन्। श्रीमती चाहिँ अलि मोटी मोटी होइन, जिउडाल अलि ठुलै भएको, अलि मोटी मोटी खालका रहेछन्। अनि एक दिन श्रीमतीलाई त्यहाँ कुरा गर्दा गर्दै के आएछ भने, तपाईँ त यस्तो नामुद कवि, कतिको बारेमा कविता लेख्नुहुन्छ, मेरो बारेमा चाहिँ किन कविता लेख्नुहुन्न भनेर भनिछन्। र उनले त्यो कुरालाई चाहिँ कसरी भनिछन् भने, अब मेरो बारेमा कविता लेख्नुहोस् भनेर के भनिछन् भने, हेर्नुहोस् हेर्नुहोस् मेरो जिउ मिलेको, हेर्नुहोस् है, हेर्नुहोस् मेरो जिउ मिलेको, छिर्नुहोस् मेरो आँखाको नानीमा, हेर्नुहोस् मेरो जिउ मिलेको, छिर्नुहोस् मेरो आँखाको नानीमा, लेख्नुहोस् केही काव्य कविता मेरो यो फुल्दो जवानीमा। भन्दा भन्दै भन्दा भन्दै स्वास्नी चिप्लिन पानीभित्र छर्ल्याम्मै है, भन्दा भन्दै, यो भन्दा भन्दै के, भन्दा भन्दै स्वास्नी चिप्लिन पानीभित्र छर्लाम्मै तत्काल कविले लेखिदिए गयल भैँसी पानीमै भनेर। हाँस्न मन लाग्यो। श्रीमती चाहिँ अलि मोटी रहेछ, त्यही भएर गयल भैँसी पानीमा भनेर लेखेछ। ल अब मैले सुरु गरेँ है त। हाँस्नु मन लाग्यो अलिअलि? मन लागेन? ल ठिकै छ, अब पास भएपछि हाँस्ने है त। ल ठिक छ, ल ओके। ल अब म तपाईँहरूलाई बाँकी भएको खण्ड पढाउँछु। मैले 48सम्म सस्व सन्या यानि छु सदा सुगो भनेर मैले मौलिक हकहरू पढाइसकेको छु। लेखिहाल्नुहोस्, नेपालको संविधानमा मौलिक हक कतिवटा छ? कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ नेपालको संविधानमा? 31वटा। ओके, ल 31वटा मौलिक हक। यस्तो ट्यालेन्ट भएपछि त ल भन्नुहोस् त, नेपालमा कति किसिमको नागरिकताको व्यवस्था गरिएको छ? रिभिजन क्या, आज चाँडै सिद्धिहाल्छ एकछिन। 4 किसिमको। वाह, ए पास के पास भइसकेको रहेछ नि यार। नेपालको संविधान भनेर चाहिँ त्यो नाम चाहिँ नेपालको संविधानको कुन धारामा छ ल भन्नुहोस् त, कुन धारामा छ नेपालको संविधान भनेर? धारा 307। आहा, ल हेर्नुहोस् यहाँ नेपालको संविधानमा कतिवटा अनुसूची छ अरे? 9वटा। अनम्युट हुनु मन लाग्यो लास्टमा, ल आज लास्टमा अनम्युट हुनुहोस् है त। ल ठिक छ, 9वटा। यस्तो राम्रो भयो कि सङ्घको अधिकार अनुसूची कतिमा हो? सङ्घको अधिकार कतिमा हो? सङ्घको अधिकार यस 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 ओके 5। सङ्घको कतिवटा छ सङ्घको अधिकार? सङ्घको अधिकार कतिवटा छ? कतिवटा छ सङ्घको अधिकार? 35वटा। वाह, ल छोडिदिएँ मैले, अब सकिनँ, तपाईँहरू पास। यस्तो हुनुपर्छ क्या पढाइ भने होइन। ल ठिक छ, हस् धन्यवाद। ल मैले अब सुरु गरेँ। 47 मौलिक हक को चाहिँ मैले पढाउने क्रममा 31वटा मौलिक हकको बारेमा ससो सन्या यानी छु। अलिकति राम्रो देखिएको छैन है, लाइट मिलाउँछु ल। ओके, अहिले देखियो कि नराम्रो देखियो हो? अघि ठिक हो, अहिले ठिक भन्नुहोस् त, भन्नुहोस् न। अहिले लेख्दै जाँदाखेरि फेरि अहिले हुन्छ। सस्व सन्या यानी छु सदा सुगो, अहिले ठिक हो? ल ठिक छ। ल अब 47मा गएँ है त। मौलिक हक, ल मौलिक हक मैले पढाइसकेको छु, मौलिक हक पढाएको छु।
मौलिक हकमा यो के भनेको छु भने भाग 3 मा मौलिक हकको व्यवस्था छ। यो मौलिक हक हेर्ने हो भने 31 देखि धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। तर भाग 3 भन्नेमा सिँगै चाहिँ 48 सम्म बाँकी छ। त्यसै कारणले यो 46 सम्म चाहिँ यहाँ 48 भएछ कि है, हेत्तेरिका। 16 देखि 46 सम्म 31वटा मौलिक हक हो। 47 र 48 बाँकी थियो भाग 3 को। 47 मा के छ भने मौलिक हकको कार्यान्वयन भन्ने छ। हेर्नुहोस्, धारा 47 मा के छ त भन्दा धारा 47 मौलिक हक त पढियो, अब मौलिक हक के गर्नु पर्यो? कार्यान्वयन गर्नु पर्यो, हैन? मौलिक हकको कार्यान्वयन गर्नु पर्यो। त्यही भएर अब यो 47 मा चाहिँ कार्यान्वयन छ, मौलिक हकको कार्यान्वयन भन्ने हो। 46 त पढियो नि, हैन? मैले के भने 16 देखि 46 सम्म 31वटा मौलिक हक छ। त्यो मौलिक हक पढिसकेपछि अब 47 मा के छ भन्दा त्यही भाग 3 कै 47 मा के छ त भन्दाखेरि मौलिक हकको कार्यान्वयन भन्ने छ। भने अब 48 मा के गर्नु पर्यो? यो हामीले हक त पायौँ, हक त पायौँ, अब के आउँछ? कर्तव्य आउँछ। सक्छ सक्छ सक्छ, ठिक छ, ओके। अब के आउँछ त भन्दा अब कर्तव्य आउँछ। कसको? नागरिकको कर्तव्य भन्ने आउँछ। यो सोध्छ, महत्त्वपूर्ण कुरो यो छ है, यो छ है महत्त्वपूर्ण कुरा। नेपालको संविधानमा कतिवटा नागरिकको कर्तव्यको व्यवस्था गरिएको छ, पहिलो क्वेसन हुन सक्छ। दोस्रो क्वेसन के हुन सक्छ भने नेपालको संविधानको कुन धारामा नागरिकको कर्तव्यको व्यवस्था गरिएको छ भन्न सक्छ। त्यसै कारणले तपाईहरुलाई यो जुनसुकै क्वेसन सोधे पनि नागरिकको कर्तव्यको सम्बन्धमा व्यवस्था गरिएको भनेको संविधानको धारा 48 मा हो। यो धारा 48 मा नागरिकको, यो चाहिँ पहिलोपल्ट हो है संविधानमा चाहिँ पहिलोपल्ट, योभन्दा अगाडिको संविधानमा कर्तव्यको व्यवस्था थिएन, तर नेपालको संविधानमा चाहिँ नागरिकको कर्तव्य समेत व्यवस्था गरिएको संविधान हो यो। त्यसकारण यो एउटा महत्त्वपूर्ण विशेषता पनि मानिन्छ। धारा 48 मा छ, कतिवटा छ? चारवटा छ। कतिवटा छ? चारवटा छ। चारवटा छ। के छ? कर्तव्य छ। कतिवटा छ? चारवटा छ। कहाँ छ? धारा 48 मा छ। धारा 48 के को? संविधानको। त्यसो भए चारवटा के के हो भन्यो भने तपाईलाई सम्झिने सजिलो भनेको रास रासा। हेर्नुहोस्, रास रासा भने के हो त? राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने। मेरो आवाज सुनिया छैन हो? साउन्ड अलि राम्रो बुझिएन भन्ने कुरो छ। बुझिया छैन मेरो आवाज? Have you heard my sound? ठिक छ, ओके, ठिक छ, ल ठिक छ अरे है मिस म्याडमहरू। मेरो अघि कस्तो कस्तो आछ भन्नुभएको थियो, मेरो ठिकै छ नि है, आवाज त ठिक छ। फेरि यो भर्चुअल माध्यममा मलाई थाहा हुन्न, बोला बोली गर्छु, बुझिएछ है। ल ओके। रास रासा भन्ने के हो? रास रासा भने भन्दा यो रा भनेको राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने, यो संविधान र कानुनको पालना गर्ने, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने, यो सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण गर्ने भन्ने कुरो। ल के के हो रे? रासा रा भनेको तपाईँले के बुझ्नु पर्यो भने राष्ट्रप्रति निष्ठावान हुँदै, रा भने यो रा है, रा भने राष्ट्रप्रति निष्ठावान, यो ठ बुझ्नु हुन होला, निष्ठावान हुँदै के त राष्ट्रप्रति निष्ठावान हुनु पर्यो, हुँदै नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता, अखण्डता, सार्वभौम सत्ता छुटेछ फेरि भन्न ठिक छ, राष्ट्रियता, सार्वभौम सत्ता यहाँ बिचमा है, भौगोलिक अखण्डता त्यो के गर्ने? रक्षा गर्ने। त्यो काम गर्नु पर्यो भनेको छ। के गर्ने रे? राबाट राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, यति बुझ्यो हुन्छ, राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डताको रक्षा गर्ने राबाट। सबाट के? संविधान र कानुनको पालना गर्ने। सबाट के? संविधान र कानुनको पालना, संविधान र कानुनको के गर्नु पर्यो? पालना गर्नु पर्यो। त्यसो भए अर्को रा के त? रा भने राज्यले चाहेको बखत सेवा गर्नु पर्यो। राज्यले चाहेको बखत अनिवार्य राज्यले चाहेको बखत। बोटल क्या हो? ओहो, अहिले बुझ्या छ? ल, रा भने राष्ट्रपति निष्ठावान हुँदै नेपाल राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डता रक्षा गर्ने भन्ने भयो। स भने संविधान र कानुनको पालना गर्ने भयो। सा भने के अरे अर्को रा आयो। रा भने राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने भयो। यो सा भने सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने भने हो। ठिकै छ। ल, सा सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, सार्वजनिक यति हो। तपाईँलाई यति मात्रै बुझ्दा नि हुन्छ, रास रासा भनेर बुझ्दा नि हुन्छ। चारवटा कर्तव्य छ। त्यो भने रा भने राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियताको कुरो गरे हुन्छ यसमा, यो संविधानको कुरो गरे हुन्छ, यो राज्यले चाहेको बखत सेवाको कुरो गरे हुन्छ, सा भने सार्वजनिक सम्पत्तिको कुरो गरे हुन्छ। यही चारवटा कर्तव्य छ भनेर बुझ्नुहोस् है। ल, यो अब्जेक्टिभ भएको कारणले कतिवटा छ भनेर सोध्ने सम्भावना हुन्छ, तर मैले अब संविधान पढाउँदै किन राख्ने भनेर पढाइदिएँ। तपाईँलाई लिखितमा नै काम लाग्छ यो, कतै जहाँ दिनुहुन्छ भने। ल, यो भयो, भएपछि भयो भन्नुहोस् है। पढ्ने बेला अलि एक्टिभ हुनुपर्छ है। ल, ओके, यो भाग 3 सिद्धियो। ओके, अलि एक्टिभ हुनुहोस् है। ल, अब भाग 4 मा राज्यको निर्देशक सिद्धान्तमा हेर्नुहोस् है। राज्यको निर्देशक सिद्धान्तमा आयौँ हामी, भाग 4 मा आयौँ, भाग 4 मा आयौँ। राज्यको निर्देशक सिद्धान्त नीति भन्छ। अब यो चाहिँ कतिमा छ भन्दाखेरि यो चाहिँ राज्यको निर्देशक सिद्धान्त र नीति भने चाहिँ राज्यको यो निर्देशक सिद्धान्त र नीति भने चाहिँ ए सुरु गरे अघि भयो, अलिकति सिद्धियो। यो कार्यान्वयन र के अरे मौलिक हकको कार्यान्वयन 47 र 48 सिद्धियो। अब हामी अर्कोमा आछौँ, 49 देखि आछौँ। भाग 4 मा चाहिँ राज्यको निर्देशक सिद्धान्त र नीति छ। यो चाहिँ संविधानको धारा 49 देखि 55 सम्म। यो कति धारादेखि भन्दा धारा 49 देखि 55 सम्म यसको व्यवस्था छ। अब यसमा आउन सक्ने क्वेसन अत्यन्त महत्त्वपूर्ण छन्, अति सिन्सियर हुनुहोस्। यो पनि अत्यन्त महत्त्वपूर्ण कुरा हो। तपाईँलाई बेला बेलामा सोध्छ नेपालको संविधानमा कतिवटा निर्देशक सिद्धान्तको व्यवस्था गरिएको छ। ल भन्नुहोस् त, कतिवटा निर्देशक सिद्धान्त छ? रेकर्ड गरे होला। कतिवटा निर्देशक सिद्धान्त छ नेपालको संविधानमा? कतिवटा निर्देशक सिद्धान्तको व्यवस्था गरिएको छ हैन? नेपालको संविधानमा कतिवटा नीतिको व्यवस्था गरिएको छ? सिद्धान्त र नीतिको बारेमा अत्यन्त महत्त्वपूर्ण छ। प्रेमबहादुर लिम्बू सरले राम्रो लेख्नु भएको छ, वेब एड्सीले राम्रो लेख्नु भएको छ, ठिक छ। ए ओके, हो यो कुराहरू अलि जान्नुपर्छ। अब मैले जान्छु पहिला 49, धारा 49 मा त्यति महत्त्वपूर्ण छैन, मैले यहाँ भन्दैछु है। धारा 49 मा चाहिँ अब मार्गदर्शनको रूपमा हुने भनेको छ। यो भने के त भन्दाखेरि राज्यको निर्देशक सिद्धान्त चाहिँ राज्यबाट प्रदान गरिएका कार्यक्रमहरूको चाहिँ निर्देशनको रूपमा निर्देशकको रूपमा वा मार्गदर्शनको रूपमा रहन्छ भने हो। यो राज्यको सिद्धान्त र नीति चाहिँ मार्गदर्शनको रूपमा रहन्छ, कार्यान्वयन गर्ने मार्गदर्शनको रूपमा रहन्छ भनेर धारा 49 ले भनेको छ। मार्गदर्शनको रूपमा रहने भनेर धारा 49 ले के भन्छ त भन्दा धारा 49 ले मार्गदर्शनको रूपमा रहने, के मार्गदर्शनको रूपमा रहने भन्दा यो राज्यको निर्देशक सिद्धान्त, त्यो जुन चारवटा सिद्धान्त छ, 13वटा नीति छ, यो चाहिँ राज्यको निर्देश मार्गदर्शनको रूपमा, निर्देशनको रूपमा रहन्छ भने हो यो है। अनि 50 ले के भन्छ भन्दा हो राज्यको निर्देशक सिद्धान्त भन्छ। राज्यको निर्देशक सिद्धान्त भन्छ। यो राज्यको निर्देशक सिद्धान्त कतिवटा छ? चारवटा छ, चारवटा छ। राज्यको निर्देशक सिद्धान्त कतिवटा छ भन्यो भने राज्यको निर्देशक सिद्धान्त कति धारामा छ? कुन धारामा छ? संविधानको कुन धारामा राज्यको निर्देशक सिद्धान्त छ भन्दा संविधानको कुन धारामा? धारा 50 मा निर्देशक सिद्धान्तको बारेमा व्यवस्था गरिएको छ। कतिवटा निर्देशक सिद्धान्त छ? चारवटा निर्देशक सिद्धान्त छ। त्यो निर्देशक सिद्धान्त के के हो भन्दाखेरि यसले निर्देशन गर्यो भने राज्यको राजनैतिक उद्देश्य, सामाजिक हैन सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य, अन्तर्राष्ट्रिय सम्बन्धमा व्यवस्था गरेको छ। यसको के के छ उद्देश्य भन्दा सिद्धान्त भन्दा सिद्धान्त भनेको उद्देश्यमा परिणत गरेको छ। संविधानको धारा हेर्नु होला तपाईँहरूले है। चारवटा निर्देशक सिद्धान्त छ। पहिलो भनेको चारवटामा पहिलो भनेको राज्यको आर्थिक उद्देश्य, के अरे राजनीतिक उद्देश्य भन्छ। राजनीतिक उद्देश्य, राजनीतिक उद्देश्य भन्छ। यति लामो भाषा लेखेको छ, हामीले सुब्बा पढ्दाखेरि चाहिँ त्यो कण्ठै गर्थ्यौँ है, तपाईँहरूले त्यो कण्ठ गर्नु पर्दैन। मात्रै के के हो भन्दाखेरि एउटा राजनीतिक उद्देश्य छ, राजनीतिक उद्देश्य छ, अर्को सामाजिक सांस्कृतिक उद्देश्य छ, सामाजिक सांस्कृतिक उद्देश्य छ, अर्को भनेको आर्थिक उद्देश्य छ। यो सिद्धान्त हो है। फेरि तपाईँहरूले ए यहाँ सिद्धान्त भनेको छ, चारवटा सिद्धान्त भनेको छ, सरले त उद्देश्य लेख्नुभयो भने होला। संविधानले भनेको यही छ त मैले के लेख्नु होइन, संविधानै पढाओ, संविधानले भनेको कुरो लेख्नु पर्यो। त्यसै कारणले गर्दा निर्देशक सिद्धान्त धारा 50 मा व्यवस्था भए अनुसार चारवटा निर्देशक सिद्धान्त हो। चारवटा निर्देशक सिद्धान्तमा एउटा राजनैतिक उद्देश्य, अर्को भनेको सामाजिक सांस्कृतिक उद्देश्य, अर्को आर्थिक उद्देश्य र अर्को अन्तर्राष्ट्रिय सम्बन्धमा व्यवस्था गरिएको छ भन्ने कुरो मैले भन्नु पर्यो होइन। अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ दिएको छ यो निर्देशक सिद्धान्तमा। कतिवटा सिद्धान्त? चारवटा। के के हो? एउटा राजनीतिक उद्देश्य, सामाजिक सांस्कृतिक, आर्थिक र अन्तर्राष्ट्रिय सम्बन्ध भनेर यहाँहरूले बुझ्नु होला। यो धारा 50 मा छ, बेला बेलामा यो सोध्न सक्ने टपिकबाट पर्छ। हेर्नुहोस्, हेर्दाखेरि अल्छी लाग्ने खालको होला, क्या हो क्या हो भनेर, यसमा कुनै फर्मुला पनि नहोला, तर यति महत्त्वपूर्ण छ, यो भित्री नपढिकन थाहा हुन्न संविधान। त्यसै कारणले गर्दा मैले तपाईँहरूलाई सर्फेसियली नै गएको छु। तपाईँहरूलाई स्वास्थ्यमा यसरी अब्जेक्टमा धेरै भित्र गएर पनि सोध्छ जस्तो मलाई लाग्दैन, तैपनि पढ्नुपर्ने कुरो चाहिँ राखौँ भनेर तपाईँहरूलाई मैले दिएको छु। यो नोट्स लेखेपछि संविधानबाट चाहिँ योभन्दा बढी पढ्नु पर्दैन तपाईँहरूले, जति पनि मैले पढाइरहेको छु योभन्दा बाहेकबाट क्वेसन आउँदैन ल संविधानबाट आएपछि। ल भयो, यस यस ओके। नोट बनाउनु भएको छ, नोट बनाएपछि पास भइन्छ क्या। भोलि अरू अरू प्रशासनतिर नि स्वास्थ्यका मान्छे छिरिरहेछन्, तपाईँहरू आउनुहुन्छ, पढाउ पढाउ लाग्छ। हिजोको दिनमा संविधान कस्तो के पढ्ने भाषा भने जस्तो लाग्छ, पढ्दै गएपछि यस्तै रहेछ भन्दै रस बस्दै अनि जागिर खाँदै गर्ने हो भयो। यो बुझ्नु भएको छ मैले के लेखा भनेर? छैन भन्नुभएको छ, बुझ्या छैन भन्नुभएको छ एकजनाले, एकछिन सर भन्नुभएको छ, ठिकै छ म फेरि बुझाइदिन्छु। ओके, छ लेख्नु भएको छ। हिजो पनि पढाउनु भएको थियो, किन नपढाउ आफै, हिजो त झन् धेरै पढायो नि।
खर्लकै। प्रियङ्का चौधरी मिसले केही बुझेको छैन भन्नुभएको छ। प्रियङ्का चौधरी मिसलाई चाहिँ बोल्ने अवसर दिउँ त। उहाँले के बुझ्नु भएको छैन यसो बुझौँ, अनि त्यसपछि म त्यो अनुसार पढाइहाल्छु। त्यो बोल्ने अवसर छ कि छैन तपाईँहरूलाई? अनम्युट हुन्छ? ए फर्स्ट क्लास पो हो, गाह्रो भयो त। फर्स्ट क्लासमा गाह्रो भयो। ए बर्बाद, यो त क्या हो क्या जस्तो लागिहाल्यो यार तपाईँहरूलाई त। यो त मैले बिचबाट पढाएँ। ए अब के गर्नु भयो आज तेस्रो दिन म के रिपिट गरेर पढाउँ त, गाह्रो पर्ने भयो तपाईँहरूलाई फेरि। हेत्तेरिका। ल ठिकै छ, अब बिचबाट बुझ्नु पर्ने भयो, कहिलेकाहीँ छेउबाट भयो भने अलिक सजिलो हुन्थ्यो है। माछा खाँदा के गर्नुपर्छ अरे भने कि छेउबाट टाउकोबाट खाने रे कि खुट्टा के अरे यो पुच्छरपट्टिबाट खाने रे के, अनि मात्रै अड्किँदैन अरे काँडा, नत्र त सम्भावना बढी हुन्छ अरे। ल फर्स्ट हुनुहुँदो रहेछ। ल फर्स्ट क्लास मेरो चाहिँ बिच भएको कारणले मलाई अलि फास्ट फास्ट गरेँ हो। ल तपाईँलाई म बुझाइदिन्छु ल, एकछिन ल सबैजनालाई ध्यान दिनुहोस्। ल क्वेसन कस्तो आउँछ ल सबै भन्छु ल, अब म हेर्दिनँ है, अब धेरै त्योतिर ध्यान दिनँ। ल तपाईँहरू यदि स्वास्थ्यको स्टुडेन्ट हो र यहाँ भर्ना भएर यहाँ आउनु भएको हो भने तपाईँहरूको लागि नेपालको संविधान भन्ने टपिक छ। त्यो नेपालको संविधान भन्ने टपिकमा के पढ्नुपर्छ त भन्दा, अब म्यासेज नगर्दा हुन्छ, मैले हेरिसकेँ। ल के अरे नेपालको संविधानमा के पढ्नुपर्छ त भन्दा नेपालको संविधानमा भाग 1 देखि 5 सम्म र अनुसूची पढ्नुपर्छ। मैले तपाईँहरूलाई संविधानको बारेमा पढाइसकेको छु। संविधानको बारेमा भने मतलब अगाडि कुन कुन संविधान थियो, कति कति सालमा थियो, यो कतिौँ संविधान हो, यो संविधानको भाग धारा अनुसूची कति कति छ हैन। अनि त्यसपछि यो संविधान जारी हुँदाका प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, मसौदा समितिका संयोजक हैन, कतिजनाले के अरे कतिजना सांसदले हस्ताक्षर गर्नुभएको भनेका कुराहरू। र अनि भाग 1 मा प्रारम्भिक हो। प्रारम्भिकमा पनि संविधान, मूल कानुन, सार्वभौम सत्ता, राज्यको सत्ता कसमा निहित भनेको थिएँ, कसमा निहित भनेको थिएँ? नेपाली जनतामा निहित भनेको थिएँ। राष्ट्र भने के हो, राज्य नेपाल राज्य के हो हैन, राष्ट्रिय हित के हो भनेर अनि मैले तपाईँहरूलाई सरकारी के अरे राष्ट्रभाषाका कुरो, सरकारी कामकाजको भाषा, राष्ट्रिय झन्डा, राष्ट्रिय गान यो प्रारम्भिकमा छ भनेको थिएँ। अनि नागरिकताको कुरा गरेको थिएँ भाग 2 मा। नागरिकता पनि 4 किसिमको नागरिकताहरू प्रदान गरिन्छ, कस्तो किसिमको मानिसहरूलाई चाहिँ नागरिक ठहर छ भनेर मैले थोरै त्यो धारा 10 देखि 15 सम्म गरेको थिएँ। भाग 3 मा आएपछि मौलिक हक पढाएको थिएँ। मौलिक हक धारा 16 देखि 46 के अरे 16 देखि 48 सम्म हो, तर मौलिक हक एक्ज्याक्टली भनेर 31 वटा भनिन्छ, जसलाई 16 देखि 46 सम्मलाई भनिन्छ भनेर पढाएको थिएँ। त्यो 16 देखि 46 सम्मको मौलिक हकलाई ससु स सन्या अ यानी छु स दासु गो सो स्व स्वाखा सिबारोस र स्वाखा आम बाद जे सा सा उदेश भनेर चाहिँ मैले पढाएको थिएँ तपाईँहरूलाई। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रताको भनेर मैले यसरी पढाएको थिएँ, हिजो पढाएको थिएँ। त्यसपछि कन्टिन्यू आज गर्दैछु। धारा 47 मा मौलिक हकको कार्यान्वयन, 48 मा नागरिकको कर्तव्य, अनि 49 मा मैले यहाँ भने मार्गदर्शनको रूपमा रहने, 50 मा चाहिँ राज्यको निर्देशक सिद्धान्त भनेर। राज्यको निर्देशक सिद्धान्त तपाईँलाई के सोध्न सक्छ भने राज्यको निर्देशक सिद्धान्त र नीति के हो, के को रूपमा रहन्छ भनेर सोध्यो भने मार्गदर्शनको रूपमा रहन्छ, मार्गदर्शनको रूपमा रहन्छ है, कार्यान्वयनको खाकाको रूपमा रहन्छ। अप्सन सोध्न सक्छ क्या तपाईँलाई, कार्यान्वयन खाकाको रूपमा रहन्छ, मार्गदर्शनको रूपमा रहन्छ, यसरी अप्सन सोध्न सक्छ। तपाईँले मार्गदर्शनको रूपमा भन्नुपर्छ। अनि राज्यको निर्देशक सिद्धान्त कुन धारामा व्यवस्था गरिएको छ संविधानको, कुन धारामा सिद्धान्त छ, राज्यको निर्देशक सिद्धान्त कति धारामा छ, यहाँ कति धारामा छ राज्यको निर्देशक सिद्धान्त? धारा 50 मा छ हैन। अनि कतिवटा छ राज्यको निर्देशक सिद्धान्त, कतिवटा रहेछ? रिपिट भएर मैले फास्ट भने चारवटा। चारवटा मध्ये कुन होइन भनेर सोध्छ, सुन्नुहोस् है, हो त छँदैछ, होइन भनेर सोध्छ, अब होइन भनेर सोध्छ। त्यही भएर त्यहाँ राजनीतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य, अन्तर्राष्ट्रिय सम्बन्ध तपाईँलाई अप्सनमा दियो। देखाएका मध्ये संविधानमा उल्लेख गरिएको राज्यको निर्देशक सिद्धान्त मध्ये कुन होइन भन्यो। अप्सन एमा राजनैतिक उद्देश्य, अप्सन बीमा आर्थिक उद्देश्य, अप्सन सीमा अन्तर्राष्ट्रिय सम्बन्ध, अप्सन डीमा वातावरण सम्बन्धी उद्देश्य। कुन होइन?
यसरी सोध्छ। सबै उद्देश्य छ जस्तो लाग्छ, हैन? हो, डी। ए इन्भाइरोमेन्ट भने पनि वातावरण भने, पोलिटिकल भने पनि राजनीति भने नि उही त हो नि। कन्सेप्ट त कमसेकम बुझ्नु पर्यो, नेपालीबाट बुझे पनि इङ्ग्लिसबाट बुझे नि, होइन? इङ्ग्लिसबाट सोध्छ, इङ्ग्लिसबाट पढाउनु पर्ने थियो कि क्या? ल ठिक छ। संविधान अक्षर बुझ्ने भने नेपालीमै हो है। त्यो इङ्ग्लिसबाट लेख्नेले पनि यो पार्टमा चाहिँ, कानुनी पार्टमा चाहिँ नेपालीमै लेख्छन् धेरैले। ल यो भयो, 50सम्म भयो। अब 51मा जान्छु। अब धेरै छ हेर्नुहोस्। फर्स्ट डे कपसको हो। अब अलिक गाह्रो गाह्रो जस्तो लाग्छ होला है। म अलिक फास्ट फास्टै मान्छे हो, तैपनि तपाईँहरूलाई चाहिँ अलिक स्लोलै पढाइरहेको छु। अब बुझ्न कति गाह्रो पर्यो होला है। मैले भटभटा भटभटाइ यस्तो गाह्रो छ भने। अब राज्यको नीति, राज्यको नीति चाहिँ संविधानको धारा 51मा, धारा 51मा छ हेर्नुहोस्। अब तपाईँलाई फर्स्टमा सोध्ने भने कतिवटा नीति भन्छ, राज्यको निर्देश यो नीति चाहिँ कतिवटा छ भन्छ, तपाईँहरूले 13वटा छ भन्नु पर्यो, 13वटा छ भन्नु पर्यो। हेर्नुहोस्, राज्यको नीति कतिवटा छ भन्नु भन्दा 13वटा छ भन्नु पर्यो। सबभन्दा पहिला पहिला के भन्नु पर्यो? 13वटा छ भन्नु पर्यो। हेर्नुहोस्, राज्यको नीति भनेको 13वटा छ भने अब के के हो भन्न सक्छ, कुन धारामा भन्दा धारा 51मा, कतिवटा भन्दा 13वटा, के के हो भन्दाखेरि अब चाहिँ म लेखिदिन्छु फर्मुला, रा रा सा अ क्रि बी पा ना भनेर, रा रा सा अ क्रि बी प्रा ना है, रा रा सा अ क्रि बी प्रा ना स्र सा न्याप अ, 13वटा भयो कि भएन हेर्नुहोस्। रा रा सा अ क्रि बी प्रा ना स्र सा न्याप अ भन्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13, राइट, सिद्धो 13वटा रहेछ। कहिले काहीँ सोध्न सक्छ चाहिँ के त भन्दा भित्रबाट क्वेसन सोध्यो भने नपढाए मान्छेलाई गाह्रो पार्ने क्वेसन भनेको चाहिँ कहाँ सोध्छ भन्दा नेपालको संविधानको होइन के अरे धारा 51 को कुन उपधारामा श्रम सम्बन्धी नीतिको व्यवस्था गरिएको छ भन्छ। श्रम सम्बन्धी, अब यो क ख ग घ ङ च छ ज झ झ, अब 1 2 3 4 गर्ने 1 2 3 4 5 6 7 8 9 9 यसरी हुन्छ। क ख पनि दिन सक्छ, 1 2 दिन सक्छ, यसरी हुन्छ। यो चाहिँ लगातार उपधारा यो चाहिँ है। ल ठिक छ, अब म जान्छु है त। 51 को यो 1, 51 को यो 2, 51 को यो 3 भन्छ क्या, मेन यो भयो अनि यो 1। अब रा रा सा, यो रा भनेको राजनीति, एक राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति। जिगज्याग भएपछि फरक पर्छ, यसमा त फरक पर्छ, यसमा चाहिँ फरक पर्छ, अरूमा फरक न। अब्जेक्टिभमा त यो हो त हो, होइन त होइन। यो हेर्नुहोस् है त, ल ल अब सोध्यो तपाईँलाई, दिएको चित्र के हो? मान्छे, चरा, जनावर भन्नु के हो? झन्डै झन्डै मान्छे जस्तो भनेर हुँदैन, मान्छे नै हो भन्नु पर्यो कि। अब्जेक्टिभमा चाहिँ लेख्दा चाहिँ मान्छे जस्तो चाहिँ छ, तर तालुमा कपाल चाहिँ रहन्छ, यस्तो चाहिँ रहेछ भनेर लेख्नेमा हुन्छ भने अब्जेक्टिभमा चाहिँ हो त हो, होइन त होइन। लु टेन्सन त त्यो छ, त्यही भएर जिगज्याग हुनु हुँदैन अब्जेक्टिभमा चाहिँ है, अब्जेक्टिभमा हुनु हुँदैन भन्नु खोजेँ है मैले। ल यो सामान्य हो है।
हेर्नुहोस्, लेखिदिन्छु ल। रा भनेको राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति। राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति। अर्को रा भनेको राजनीतिक के अरे र शासन व्यवस्था सम्बन्धी नीति। हेर्नुहोस्, अब सा भनेको सामाजिक सांस्कृतिक रूपान्तरण। तपाईँहरूको सार्कहरू पनि छ होइन, टपिकहरू सार्कहरू पनि पढाउनु पर्छ होइन, बिमस्टेक, सार्क, युएनओहरूको। त्यो चाहिँ मेरो युट्युब च्यानल 5 वर्ष अगाडि बनाएको छ, त्यो हेर्नुहोस्। त्यसमा सबै 18वटै सार्क शिखर सम्मेलन एकै मिनटमा याद हुने खालको छ। चित्र बनाइरहेको छ, मैले चित्रबाट पढाएको छु त्यसमा। 5 वर्ष अगाडिको भिडियो हुन चाहिँ युट्युब च्यानलमा। रा रा सा अ, अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। युट्युबको नाम चाहिँ लोकसेवा गन्तव्य यो छ, LOKSEWA लोकसेवा गन्तव्य। अहिले पछिल्लो समय चाहिँ भिडियो बनाएर हालेको छैन, पहिला छ। यो अनुहारलाई देखेपछि चिनिहाल्नुहुन्छ। अब यो सामान्य क्यामेरा राखेर सामान्य मोबाइलबाटै बनाएको थिएँ भिडियोहरू, त्यति क्वालिटी नहोला, तर पढ्ने कुरामा चाहिँ क्वालिटी छ, ढुक्क हुनुहोस्। राष्ट्रिय एकता र सुरक्षा यो भयो। रा भनेको राजनीति र शासन व्यवस्था सम्बन्धी हो। यो सा भने सामाजिक सांस्कृतिक रूपान्तरण हो। अ भने अर्थ, उद्योग र वाणिज्य सम्बन्धी हो। अब क्री भने कृषि भइहाल्यो, कृषि भन्ने भइहाल्यो, कृषि सम्बन्धी नीति है, यो सम्बन्धी लेखिनँ मैले। ल, कृषि, क्री भने कृषि सम्बन्धी नीति भइहाल्यो। बी भने विकास भइहाल्यो, विकास भइहाल्यो। बी भने विकास भइहाल्यो। प्रा भने प्राकृतिक स्रोत साधन भइहाल्यो, प्राकृतिक स्रोत साधन भइहाल्यो। यो चाहिँ प्राकृतिक स्रोत साधनको संरक्षण भनेको छ, मैले सम्बन्धी भन्ने। अब अर्को ल हेर्नुहोस्, रारासा कृवि राजनीति के अरे राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति हो। रा भनेको राजनीतिक र शासन व्यवस्था, सा भनेको सामाजिक सांस्कृतिक रूपान्तरण, अर्थ, उद्योग र वाणिज्य, कृषि हो, विकास हो, प्राकृतिक स्रोत साधन हो, नागरिकको आधारभूत आवश्यकता भन्ने हुन्छ। अब ल यो लेख्नुहोस् त, अनि म यसलाई मेट्छु, तपाईँहरूलाई फेरि रिपिट गराइदिउँला यो। त्यसपछि अर्को यो सबै सिद्धाइदिन्छु कि म तपाईँहरूलाई अलिक महत्त्वपूर्ण कुराहरू एकैचोटि सिद्धाइदिन्छु। अब धेरै छैन, हाम्रो सिद्धिसकेको छ लगभग लगभग। मैले तपाईँहरूलाई पढाएको टपिक त मैले प्रशासनलाई चाहिँ एक दिनमा पढाउने हो सबै सुरुदेखिको लगभग 1 घन्टादेखि 1.5 घन्टा पिरियडमा म संविधानको भाग 5 सम्म सबै सिधाइदिन्छु। भयो भयो, ओके, ल ठिक छ। सर क्वेसनहरू नि सल्भ गर्न दिनुहोस् न। ओके, कति राम्रो कुरो गर्नुभयो कि ज्योति म्यामले। आहा, यो पनि राम्रै हुन्थ्यो है। एक दिन म शनिबार भ्याएँ भने बरु इन्टरेक्सन गरौँला, म त्यहाँ क्वेसन दिउँला, अनि त्यो तपाईँलाई फिडब्याक दिउँला कसरी चाहिँ होइन। अब मानौ क्वेसन आयो, कसरी चाहिँ नअल्मलिने भनौँ न, आएको कुरालाई त्यहाँनिर प्रेजेन्ट भनौँ न ठिक चाहिँ कसरी गर्ने। कुनै बेला त हतारिन्छ नि त, दिमाग हतारिन्छ होइन, के हुन्छ छोटो पिरियडमा आएर पनि मिस्टेक गरिन्छ।
त्यो सवालमा कसरी अवेर हुने भन्ने सवालमा चाहिँ अलिकति ध्यान दिनुपर्ने पक्षको सवालमा चाहिँ केही कुराहरू भनौँ ल, आफूले जानेको कुराहरू। अब सबैमा सबै त मैले नि कहाँ जाने हो र होइन, तर जानेका कुरा, अहिलेसम्म भोगेका कुराको सवालमा तपाईँलाई सेयर गरौँला। ल ठिक छ। मैले के भने राष्ट्रिय सुरक्षा, ज्वरो फेरि राष्ट्रिय एकता र सुरक्षा फेरि रिपिट गर्दैछु, कतिपल्ट भइसक्यो थाहा छ। यो रा भने चाहिँ राजनीतिक शासन व्यवस्था, सामाजिक सांस्कृतिक रूपान्तरण, अर्थ, कृषि, विकास, प्राकृतिक स्रोत साधन। अब ना भने नागरिकको आधारभूत आवश्यकता है। ना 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 भनेको नागरिकको आधारभूत आवश्यकता। नीति हैन। ना श्र भने श्रम सम्बन्धी, श्र भने श्रम सम्बन्धी, सा भने सामाजिक न्याय, सामाजिक न्याय र समावेशीकरण। सा न्याय भनेको न्याय र दण्ड, न्याय र दण्ड। प भने पर्यटन, अ भनेको अन्तर्राष्ट्रिय सम्बन्ध। ल यसरी हुन्छ है 13वटा नीति चाहिँ। ल यति धेरै कण्ठ चाहिँ गर्नु पर्दैन तपाईँहरूले, कतिवटा भने हुन्छ। कहिले छ परीक्षा भन्नुहोस् त, त्यो अनुसार टार्गेट गरौँला म बरु, अरू नि म पढाइदिउँला बरु एक दिन सबै। कि कहिले छ परीक्षा भन्नुहोस् त, के छ? मलाई त्यो चाहिँ जानकारी भएन, अब पढाउने मात्रै भनियो। 28 गते गण्डकीको के 28 गते भने ए के अरे चैत है, 27 28, आज 5 गते भनेपछि 10 गतेसम्म सिद्धिने रहेछ। ठिक छ, त्यसो भएदेखि त केही छैन, सर सर एकपल्ट हेर्नु समय छ। अब 2-4 दिन अगाडि चाहिँ तपाईँहरूलाई कसरी गर्ने भन्ने हुन्छ, यो भने ठिकै छ। त्योभन्दा अलि 2-4 दिन अगाडि चाहिँ मैले सर एक दिन रिपिट गराइदिउँला सबै टपिकको मेन मेन कुराहरू होइन, जिकेकै। ल यो भयो राज्यको नीति कतिवटा, 13वटा नीति पनि हामीले याद गर्यौँ, 13वटा पुग्यो होला होइन, सबै भयो। अब तपाईँले के गर्नुहोस् भने नि, ल सुत्नु भएको छैन नि है, डर लाग्छ कि अब टाढा हुनुहुन्छ, सुत्नुभयो कि के गर्नु? रारा सा कृमि प्राण स्रसा न्याप भन्ने हुन्छ। हुन्छ, ठिक छ, हुन्छ। अब राष्ट्रिय एकता र सुरक्षा भयो है, अनि यो राजनीतिक र शासन व्यवस्था भयो, यो सामाजिक सांस्कृतिक रूपान्तरण भयो, अर्थ उद्योग र वाणिज्य भयो, यो कृषि भन्नुहोस्, यो विकास भन्नुहोस्, प्राकृतिक स्रोत साधन भन्नुहोस्, नागरिकको आधारभूत आवश्यकता भन्नुहोस्। हेर्नुहोस् है, श्रम भने श्रम सम्बन्धी भन्नुहोस्, सा भने सामाजिक न्याय भन्नुहोस्, न्याय भने न्याय र दण्ड भन्नुहोस्, प भने पर्यटन भन्नुहोस्, अ भने अन्तर्राष्ट्रिय सम्बन्ध भन्नुहोस्। ठिक छ, क्लियर? ल अब अर्कोमा है त, अब दायित्वमा जान्छु, राज्यको दायित्व भयो। ल स्क्रिनसट गर्नु होला, लेख्नु होला, लेख्नुहोस्। एकदम राम्रो कुरो गर्नुभयो। भाग 3 मा श्रम सम्बन्धी हक थियो, यहाँ चाहिँ नीति क्या, त्यहाँ हक, त्यसलाई कार्यान्वयन गर्न नीति।
है। राम्रो कुरो गर्नुभयो, एकदम कस्तो मिठो कुरो गर्नुभयो। ल, साउन्ड आएन, म त चिच्याइरहेको छु त, साउन्ड आएन हो, मलाई डर लाग्छ। आएको छ है, आएको छ, ल मैले मेटिदिएँ। ए के को के भन्नुपर्ने मैले, ए आएको छ ल। मैले हेर्नुहोस् है, 13वटा नीतिको बारेमा यही भने मैले यसरी पढ्नुहोस्, मैले यसलाई मेटिदिएँ ल, तपाईँलाई मानव यो मात्रै थाहा भयो, यति मात्रै थाहा भए पनि टेन्सन नलिनुहोस् ल। अब के भन्नुहोस् भने नि, रा भने राष्ट्रिय एकता भन्नुहोस्, केही आएन भने राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा। रा भने राजनीति र शासन व्यवस्था, सा भने सामाजिक सांस्कृतिक रूपान्तरण, निन्द्रा लाग्यो। अ भनेको अर्थ उद्योग र वाणिज्य, क्री भने कृषि विकास प्राकृतिक स्रोत साधन, ना भनेको नागरिकको आधारभूत आवश्यकता, श्रम, सामाजिक न्याय, न्याय र दण्ड, पर्यटन र अन्तर्राष्ट्रिय सम्बन्ध। निन्द्रा लाग्यो रे, निन्द्रा लाग्यो रे साथीहरूलाई, निन्द्रा लाग्यो भने अब सुत्ने बेला पनि हुन लाग्यो है, टेन्सन नलिनुहोस्। अब 52मा, धारा 52मा राज्यको दायित्व, राज्यको दायित्व भने चाहिँ राज्यले राज्यको व्यवस्थापनको लागि राज्यको राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डताका संरक्षण गर्नुपर्छ भन्ने चाहिँ राज्यको दायित्व हो भन्छ। अब धारा 53ले के भन्छ भन्दाखेरि प्रतिवेदन दिनुपर्छ भन्छ। यो चाहिँ अस्ति अफिसरमा नि सोधेको थियो, प्रतिवेदन पेश गर्ने भन्छ। के को प्रतिवेदन पेश गर्ने भन्दा यो प्रतिवेदन पेश गर्ने भने चाहिँ यो राज्यको निर्देशक सिद्धान्त कार्यान्वयन भएको सम्बन्धमा के कति भयो त्यो चाहिँ प्रतिवेदन पेश गर्नुपर्छ भन्ने कुरा हुन्छ। अब यहाँ अनुगमन समिति भन्ने हुन्छ, धारा 53 54मा अनुगमन समिति भन्ने हुन्छ। यो अनुगमन समिति के को अनुगमन समिति भन्दा राज्यको निर्देशक सिद्धान्त कति कार्यान्वयन भयो भनेर बनाउने अनुगमन समिति हो। यो समिति कहाँको हुन्छ भन्दा संसदको हुन्छ, संसदको अनुगमन समिति। यो राज्यको निर्देशक सिद्धान्त कति कार्यान्वयन भयो भनेर बन्ने समिति भने चाहिँ संसदको संसदीय समिति भन्ने नि हुन्छ, संसदको अनुगमन समिति भनेर भन्ने है। अब धारा 55मा अन्तिममा, अब धारा 55ले के भन्छ भने राज्यको निर्देशक सिद्धान्त कति कार्यान्वयन भयो, किन कार्यान्वयन गरेन भनेर अदालतमा प्रश्न उठाउन पाउँदैन। अदालतमा प्रश्न उठाउन नपाइने। राज्यको निर्देशक सिद्धान्त चाहिँ कति कार्यान्वयन भयो भनेर अदालतमा प्रश्न उठाउन पाइँदैन भनेर भन्छ धारा 55ले। हेर्नुहोस्, अदालतमा प्रश्न उठाउन पाइँदैन भन्छ। हेर्नुहोस्, यो सिद्धो 55। अब 56मा आउँछ जाँचमा। 56को थोरै, यो त त्यति धेरै महत्त्वपूर्ण छैन, अघिको नीति र सिद्धान्त चाहिँ यताबाट छ भन्ने चाहिँ पर्छ है। अब 56मा सिद्धाइदिन्छु है संविधानलाई, थोरै पढाउनु पाइन्छ। अब सिद्धो, यही लेख्नु न, स्क्रिनसट गरे हुन्छ नत्र। ल, अब भाग 5, भाग 5 राज्यको संरचना। राज्यको संरचना भन्छ। अब यस चाहिँ के छ भने धारा यो चाहिँ धारा 56 देखि 60 सम्म छ। धारा 56 देखि 60 सम्म चाहिँ यो राज्यको चाहिँ संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने छ। संरचना पनि हो, राज्य शक्तिको बाँडफाँड पनि हो। मैले सर्टकटमा लेखेँ। धारा 56 देखि 60 सम्म छ, 56 महत्त्वपूर्ण छ। धारा 56 ले के भन्छ भन्दा यही भन्छ, राज्यको संरचना। ल भन्नुहोस् त, राज्यको संरचना तपाईँलाई के सोध्छ थाहा छ? राज्यको संरचना चाहिँ सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको हुनेछ भनेर संविधानको कुन धारामा उल्लेख छ भनेर सोध्छ। संविधानको कुन धारामा राज्यको संरचना सङ्घ, प्रदेश र स्थानीय तहमा छ भनेर उल्लेख गर्छ? ल, राज्यको कुन धारामा छ? हो, धारा 56 ले चाहिँ राज्यको संरचना सङ्घ, प्रदेश र स्थानीय तह भनेर तोकिया छ। त्यही भएर राज्यको संरचना चाहिँ 3 तहको हुने भनेर धारा 56 ले भन्छ। यो चाहिँ 3 तहको हुने। यति भनेपछि बुझ्नुहुन्छ, 3 तहको हुने भनेपछि बुझ्नुहुन्छ, लेख्नुपर्छ सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको भने हो। यो हिमाल पहाड तराईको होइन है, सङ्घ, प्रदेश र स्थानीय तहको गरेर 3 तहको हुने भने हो राज्य शक्तिको। गुड, ल ठिक छ। अनि त्यसपछि 57मा भने चाहिँ राज्य शक्तिको बाँडफाँड। यो राज्य शक्तिको बाँडफाँड भने चाहिँ सङ्घमा पनि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छ है, थाहा छ होइन? राज्यमा पनि के अरे सङ्घमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ, प्रदेशमा पनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ, स्थानीयमा नि व्यवस्थापिका र कार्यपालिका, न्यायपालिका चाहिँ छैन स्थानीयमा, तर न्यायिक समिति छ। यसरी राज्यको अङ्ग भनौँ न, राज्यको अङ्गहरूको काम कारबाहीमा गरिएको विभक्त नै वास्तवमा राज्य शक्तिको बाँडफाँड हो भन्ने, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा गरिएको बाँडफाँड। तपाईँलाई सोध्छ राज्य शक्तिको बाँडफाँड कुन धारामा छ भनेर, यसको लागि महत्त्वपूर्ण छ। राज्य शक्तिको बाँडफाँड कुन धारामा छ? 57मा। 56 संरचना छ, 57मा बाँड छ, बाँडफाँड गर्छ। 58मा के गर्छ भन्दा अवशिष्ट अधिकार, अवशिष्ट अधिकार, अवशिष्ट अधिकार भने चाहिँ के हो त भन्दा सङ्घ, प्रदेश र स्थानीय तिनवटै तहको के अरे अधिकार भित्र नपरेको कुनै नयाँ विषयको अधिकार चाहिँ सङ्घको हुन्छ भन्ने अधिकार चाहिँ यस अवशिष्ट अधिकार हो। सङ्घ, प्रदेश र स्थानीय तहको कुनको अधिकारभित्र त्यो काम पर्छ भनेर नतोकिएको अधिकार चाहिँ सङ्घको अधिकार हुने कुरा चाहिँ यो धारा 58ले अवशिष्ट अधिकारले भन्छ। सङ्घलाई दिएको विशेष अधिकार हो यो है। 58। 59मा अब आर्थिक अधिकारको प्रयोग भन्छ, यो महत्त्वपूर्ण छ। यो भने चाहिँ के त भन्दा तिनै तहले, यो चाहिँ तिनै तहले होइन, तिनवटै तहले बजेट बनाउने र कार्यान्वयन गर्ने। हेर्नुहोस्, तिनै तहले बजेट बनाउने र कार्यान्वयन गर्ने अधिकार चाहिँ यसले दिएको छ, आर्थिक अधिकारको प्रयोग भनेर। नेपालको संविधानमा हेर्ने हो भने नेपालको संविधानको भाग होइन, नेपालको संविधानको भाग 10 मा सङ्घको सङ्घीय आर्थिक कार्यप्रणाली, भाग 16 मा प्रदेशको आर्थिक कार्यप्रणाली र भाग 19 मा स्थानीय कार्यप्रणाली, स्थानीय आर्थिक कार्यप्रणालीको बारेमा उल्लेख गरिएको छ। ल ओके, अब 60मा भने चाहिँ राजस्व बाँडफाँड।
यो भने हुन्छ आर्थिक अधिकारको प्रयोग भने चाहिँ जस्तो अनुसूची 5 मा सङ्घको अधिकार, अनुसूची 6 मा प्रदेशको अधिकार हैन, अनि त्यसपछि अनि अनुसूची 8 मा स्थानीय तहको अधिकार, अनि त्यसपछि अनुसूची 7 मा सङ्घ र प्रदेशको, अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तहको अधिकार हुन्छ भनेर संविधानमा भनेको छ नि जुन अनुसूचीमा, त्यसकै प्रयोग हो यो आर्थिक अधिकारको प्रयोग हुने, त्यो अनुसूचीको प्रयोग हो। राजस्व बाँडफाँड भने चाहिँ तीनवटै सरकारले आफ्नो क्षेत्राधिकारभित्र राजस्वको पहिचान गर्ने, सङ्कलन गर्ने, परिचालन गर्ने अधिकार चाहिँ वास्तवमा राजस्व बाँडफाँडको अधिकार। यसमा अनुदान पर्छ। सङ्घले प्रदेश र स्थानीय तहलाई 4 किसिमको अनुदान दिन्छ, प्रदेशले स्थानीय तहलाई 4 किसिमको अनुदान दिन्छ। यो नै राजस्व बाँडफाँड हो है। यो चाहिँ राजस्व बाँडफाँडमा सङ्घीय सरकारले जति कलेक्सन गर्छ प्यान भ्याटबाट त्यो 70% सङ्घले राख्छ, 15% स्थानीय तहलाई दिन्छ, 15% प्रदेशलाई दिन्छ भन्ने चाहिँ राजस्व बाँडफाँड हो वास्तवमा। ल, यसलाई पाहेरी भन्छ। पपुलेसनलाई हेर्छ, एरियालाई हेर्छ, ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई हेर्छ, एक्सपेन्डिचरलाई हेर्छ, PAHER भन्ने रिभेन्यूलाई हेर्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई हेर्छ। पाँचवटा कुरो, छ सात छवटा कुरालाई हेर्छ यो बाँड्ने बेला चाहिँ भन्ने कुरा हो। यो चाहिँ प्रशासनमा पढ्दा यति बुझ्नुपर्छ। तपाईँहरूले पढ्दा राजस्व बाँडफाँडको अधिकार चाहिँ धारा 60 मा छ भनेर बुझ्दा हुन्छ। ल, यो धारा 60 सम्म सिद्धियो तपाईँको भाग 5 को, भाग 1 देखि 5 सम्म सिद्धियो। ल, केही भन्नु छ? यसकै भित्रको पढाउनु भने पनि पढाइदिन्छु म, यसको त पढाइदिइहाल्छु, समस्या छैन यो। ल, संविधान अलिक गाह्रै टपिक मानिन्छ होइन, तथापि अब तपाईँहरूले चाहिँ मेहनत गर्नु भएको छ, त्यस कारणले गर्दा त्यति गाह्रो नहोला। अब यहाँ कसरी अनम्युट गर्न मिल्छ भने म तपाईँहरूलाई दिन्छु है। ल, केही सोध्नु मन लागेको छ भन्नुहोस् त। केही सोध्नु मन लागेको छ? होइन, आजको लागि त सिद्धि नै हाल्यो। अब मैले नेपालको इतिहास पढाउनु पर्ने भने जस्तो लागेको छ। आर्थिक टपिक पढे हो। ल ठिकै छ। तपाईँहरू बोल्ने भने चाहिँ यहाँ कसरी बोल्न मिल्छ भन्ने कुरो मैले हेरिरहेको छु कि यहाँ मलाई नै अब यहाँ बनाइदिनु भएको छ। मिटिङ, ल ठिकै छ। तपाईँहरू अनम्युट गर्न मिल्छ कि मिल्दैन? मिल्ने भएको छ कि छैन? अनम्युट गर्न मिल्छ तपाईँहरूको? निन्द्रा लागेर एउटा नि बुझेन भन्नुभएको छ होइन? ए अब के गर्ने त है मैले अब यो यही हो पढाउनु चाहिँ। होस्ट टुल्स मिटिङ इन्फर्मेसन भनेपछि के त यहाँ ए होस्टले अफ गर्नु भएको छ है। त्यो त मेरोमा नि देखिएन, तपाईँहरूलाई गर्न मिल्छ कि भनेको। होस्ट त मलाई नै बनाइदियो जस्तो लागेको छ। को छ होस्ट हेर्नु पऱ्यो है। तपाईँहरूको चाहिँ केही जिज्ञासा लिउँ कि भन्ठानेको, अब यो सम्भव होला जस्तो लागेन। होस्ट त मै छु त। पढ्नु है त। होस्ट चाहिँ मलाई बनाइदिनु भएको छ, तर मलाई यहाँ तपाईँहरूलाई दिने कहाँबाट भन्ने कुरो थाहा भएन कि। अनम्युट। ल को बोल्नुहुन्छ भन्नु त? ल को बोल्न चाहनुहुन्छ? रेज गर्न मिल्ला नि होइन? ल म तपाईँहरूलाई अनम्युट गरिदिन्छु। ल व्यक्ति पछि नै अनम्युट गर्न मिल्दो रहेछ। बिचमा आज भएन सर रे। ए ल ठिकै छ। कसैलाई बोल्न मन लागेको छ भन्नुहोस् त, लेख्नुहोस् त, म तपाईँलाई चाहिँ अनम्युट गरिदिन्छु।
कसैलाई केही भन्न मन लागेको छ? ल म अनम्युट गरिदिन्छु, मिल्दो रहेछ मैले। केही भन्न मन लागेको छ? ल केही सोध्न मन लागेको छ भन्नु खोजेँ मैले। कसैलाई बोल्न मन लाग्यो? लोकल लेभलको बारेमा भन्नुभएको रहेछ। ए लोकल लेभलको बारेमा भन्नुभएको रहेछ। म यत्तिकै भनिदिइहाल्छु। लोकल लेभलको बारेमा भन्दाखेरि अब नेपालमा थाहा छैन तपाईँहरूलाई होइन, लोकल लेभल चाहिँ स्थानीय तह भनेको जम्मा 753वटा छ, 276वटा गाउँपालिका के अरे नगरपालिका छ। सब्जेक्टिभ के भन्नुभयो यहाँनिर? सब्जेक्टिभमा कस्तो क्वेसन आउँछ भन्नुभएको रहेछ, व्यवस्थापनको कुरो गर्नुभयो होला। अब होइन के बोल्न मन लाग्यो भने न अनम्युट गरिदिन्छु क्या, कुरा गरौँ न के भएर। अब इतिहास भन्नुभएको छ मलाई, इतिहास पढाउँछु म। आविर्वंशी बीबी खेल्न किराँतसँग गए, गोपालको पहिलो राजा भक्तमान भए, गोदावरी गई किन सोमने निभा, भाषा भनी ठाकुरले लिने गर्छ सय भनेर पढाउने हो। संसदको बारेमा नेपालको संविधानमा चाहिँ हेर्ने हो भने द्विसदनात्मक संसदीय शासन व्यवस्था छ। द्विसदनात्मक संसदीय शासन व्यवस्थामा सबभन्दा पहिला संसदीय शासन व्यवस्था बुझ्नुपर्छ। एउटा राज्यको स्वरूपमा एकात्मक राज्य व्यवस्था हुन्छ, अनि संसदीय शासन व्यवस्था हुन्छ, अध्यक्षतात्मक शासन व्यवस्था हुन्छ। नेपालको संविधानले चाहिँ संसदीय शासन व्यवस्था गरेको छ। नेपालको संसद चाहिँ दुई किसिमको छ, एउटा द्विसदनात्मक संसदीय शासन व्यवस्था छ, एउटा राष्ट्रिय सभा छ, यसलाई स्थायी सभा भनिन्छ। राष्ट्रिय सभाको पदावधि 6 वर्षको लागि हुन्छ। यसमा 59 जना हुन्छ। 59 जनाको के अरे यिनीहरूको चयन चाहिँ 7वटा प्रदेशबाट, एउटा प्रदेशमा 8 जनाको दरले 56 जना, राष्ट्रपतिबाट 3 जना मनोनित गरेर 59 जना हुन्छन्। प्रतिनिधि सभामा चाहिँ 275 जना हुन्छन्, जसमध्ये पहिलो हुने निर्वाचनबाट 165वटा निर्वाचन क्षेत्रबाट उठेका यो प्रतिनिधि सभा सदस्य छानिन्छन् भने 110वटा चाहिँ समानुपातिकबाट गरेर 275वटा हुन्छ भन्ने कुरो हो है। यसरी हुन्छ संसदको चाहिँ। ल बोल्न मन लाग्यो भए कसैलाई कसैलाई भन्ने भन्नुहोस्, व्यक्तिगत रूपमा म अनम्युट गर्न सक्छु है तपाईँहरूलाई। बोलेर भन्दा नि सर यसरी बुझिएन मैले भन्नुभएको छ। मैले त सर भनिदिया हो, अब यो संसदको त के लेखिदिनु भनेर नलेखिदिया, लेखिदिउँ त संसदको, लेखिदिउँ संसदको, लेखिदिनु पर्ने भए लेखिदिन्छु, समस्या भएन, तर यहाँ थिएन त्यही भएर। बोल्ने हो, को बोल्ने ल भन्नुहोस्, को बोल्ने? कोही बोल्ने? भूमि भन्नुभएको छ। अब भूमि म्याम हो कि को हुनुहुन्छ है, यसो हेर्छु है त हजुरको। भूमि ल बोल्नुहोस्।
नमस्ते सर।
ओके नमस्ते
सर। यो स्थानीय तहभित्र नगरपालिका, महानगरपालिका र जिल्ला सभाको बारेमा बुझ्नु थियो, अनि पार्लियामेन्टको बारेमा अहिले हाल चुनाव भएको छ, अनि मलाई केही पनि थाहा छैन नलेज, अनि त्यसको बारेमा पनि आउन सक्छ नि त इक्जाममा र त्यही भएर यो राम्रोसँग बुझाइदिनु भनेर सर।
तपाईँहरू इक्जाम स्थानीय तहकै लागि परीक्षा दिँदै हुनुहुन्छ कि प्रदेशको के छ? प्रदेशकै भयो नि आउन सक्छ स्थानीय तहको त होइन, प्रदेशकै होला सम्भवतः परीक्षा चाहिँ। ठिक छ ल। स्थानीय तहको लोकल लेभलको मेरो त्यो लोकसेवा गन्तव्यमा त्यो पनि भिडियो छ है। तपाईँहरूलाई चाहिँ यतिसम्म छ कि अब म लेख्नु त लेखाइदिउँ क्या हो, जस्तो यतिकै भनिदिउँ कि लोकल लेभलको कुरो गर्दा चाहिँ नेपालको संविधानले तपाईँले भने जस्तै होइन गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई चाहिँ लोकल लेभल भनेर परिभाषित गरेको छ। यो तिनटालाई, यो नगरपालिकाभित्र तिनटा कुरा पर्छ, एउटा नगरपालिका, एउटा महानगरपालिका, एउटा उपमहानगरपालिका। नेपालको समग्र शासन व्यवस्थामा यो समग्र संविधानमा स्थानीय सरकार सञ्चालन ऐनमा हेर्ने भने 6वटा महानगरपालिका छ, 11वटा उपमहानगरपालिका छ, यो के अरे 276वटा चाहिँ नगरपालिका छ। यसरी चाहिँ नगरपालिका सबै गर्ने भने 791 का हाराहारीमा पुग्छ भने 460वटाका हाराहारीमा चाहिँ गाउँपालिका छ भनेर हामीले बुझ्नुपर्छ है नगरपालिका र गाउँपालिकाको सवालमा चाहिँ। अनि 6743 वटा ओडा चाहिँ ओडागत रूपमा हेर्ने भने चाहिँ 6743 वटा ओडा छ टोटल रूपमा हेर्ने हो भने। अब महानगरपालिकाको रूपमा चाहिँ नाम कण्ठ कसरी गर्ने भने नि कालेले लभ गर्यो बिबीलाई भन्ने हो। हेर्नुहोस्, कालेले लभ गर्यो बिबीलाई भन्यो भने काठमाडौँ महानगरपालिका हुन्छ, ले भने लेखनाथ भने पोखरा महानगरपालिका हुन्छ, काले ल भने ललितपुर हुन्छ होइन। म यहाँ लेखिदिन्छु, म महानगरपालिका हेर्ने भने अब तपाईँलाई के हुन्छ भने अब यहाँ लोकल लेभल भनौँ, स्थानीय तह भनौँ। स्थानीय तह भने तिनवटा क्याटेगोरी हो, एउटा नगरपालिका हो, एउटा गाउँपालिका हो, अर्को जिल्ला सभा हो है। गाउँपालिका, नगरपालिका, जिल्ला सभा हो। अब नगरपालिका हेर्ने हो भने तिनवटा क्याटेगोरीमा छ, एउटा महानगरपालिका, अर्को उपमहानगर, अर्को नगर। मैले यतिसम्म चाहिँ त्यहाँनिर गर्दैछ कि तपाईँको कुन प्रदेशमा कतिवटा नगरपालिका, कतिवटा गाउँपालिका भनेर पनि पढाइदिएछ एकदम सजिलो तालले। कुन प्रदेशमा सबभन्दा धेरै गाउँपालिका छ, नगरपालिका छ भनेर पनि पढाइदिएछ त्यो भिडियोमा। गाउँपालिका भनेको चाहिँ 460 वटा गाउँपालिका छ होइन, गाउँपालिका आफै गाउँपालिका हो। जिल्ला सभा भनेको 77 वटा छ भनेर हामीले बुझ्नुपर्छ। सबभन्दा मेन भनेको कहिलेकाहीँ झुक्काउनु भने महानगरपालिका 6 वटा, उपमहानगरपालिका भनेको 11 वटा र 276 वटा नगरपालिका भनेर भन्छ। यसरी हेर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने महानगरपालिकालाई कालेले लभ गर्यो बिबीसँग भनेर पढ्छौँ हामी। महानगरपालिकाको नाम याद गर्ने भने कालेले के गर्यो, लभ गर्यो कोसँग, बिबी भन्ने मान्छेसँग लभ गर्यो होइन। कालेले बिबी के अरे कालेले लभ गर्यो कोसँग, बिबीसँग लभ गर्यो। का भनेकै काठमाडौँ महानगरपालिका, लेखनाथ भने पोखरा महानगरपालिका, ललितपुर महानगरपालिका, भरतपुर महानगरपालिका, वीरगञ्ज र विराटनगर महानगरपालिका हो। उपमहानगरपालिकालाई पढ्ने हो भने हामीले चाहिँ पूर्वबाट आउनुपर्छ। सबभन्दा पूर्वमा सुनसरी जिल्लामा दुईटा उपमहानगरपालिका छ। पहिला हामी धरानमा आउँछौँ, धरानबाट अलिक तल झरेपछि इटहरी आउँछौँ, धरानमा उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, त्यसपछि सिधै आउँदै गर्दाखेरि एकैचोटि जनकपुर उपमहानगरपालिकामा आउँछौँ, त्यसपछि कलैया उपमहानगरपालिका, जितपुर उपमहानगरपालिका, अनि त्यसपछि हेटौँडा उपमहानगरपालिकामा आएर बस्छौँ, त्यसपछि पश्चिम लाग्छौँ, बुटोल उपमहानगरपालिकामा जान्छौँ, त्यसपछि सिधै गएपछि घोराई उपमहानगरपालिकामा जान्छौँ, तुलसीपुर उपमहानगरपालिका जान्छौँ, तल गएपछि नेपालगञ्ज उपमहानगरपालिका जान्छौँ र अनि एकैचोटि धनगढी उपमहानगरपालिकामा आएर बस्छौँ। यो 11वटा उपमहानगरपालिका हो भन्ने कुरा हुन्छ। हेर्नुहोस्, वडा हेर्ने भने 6743 वटा छ। यो चाहिँ भयो यो स्थानीय तहको सम्बन्धमा। यसको विस्तृत चिरफार गर्न हुन्छ भने नि ठिक छ, म एउटा फेरि भिडियो बनाइदिउँला है, युट्युबमा भिडियो बनाए, युट्युबमा भन्दा नि फेसबुकमै हालिदिन्छु म, एउटा भिडियो बनाएर हालिदिउँला यसको। यो भयो है। अब यो के अरे संसदको बारेमा हेर्ने भने महानगरपालिका 7वटा होइन भन्नुभएको छ, कुनै पनि हालतमा होइन। योभन्दा बढी महानगरपालिका अहिलेसम्म बनेको छैन, थप्यो भने म जान्दिनँ, थपिदिउँला, अहिलेसम्म छैन, आजको दिनसम्म अहिले पढाउँदासम्म छैन। अब थपिदियो भने चाहिँ म जान्दिनँ है, फेरि थप्यो भने त मैले पनि थप्नुपर्छ, त्यो पुरानो हुन्छ। यति हो। ल अब अर्को संसदको बारेमा जान्नुहुन्छ भने मैले जिके पढाउनु छोडेर अहिले रिटर्न पढ्छु कि म, अब यो आफै पढ्नुपर्ने छ है। अब 6743 वडा, तपाईँ कुन प्रदेशको तयारी गर्दै हुनुहुन्छ त्यो प्रदेशको चिरफारै गरेर हालिदिन्छु, के टेन्सन यहाँ, कुन प्रदेश हो एकदम सजिलो तरिकाले पढाइदिन्छु, केही छैन। संसदको बारेमा भन्दा धेरै अगाडि धेरै पढाउँथेँ, अहिले छोडिदिए। संसदको बारेमा हेर्दा हेर्नुहोस्, संसदको बारेमा कोशीको हो, ए कोशीमा सबभन्दा धेरै भने गाउँपालिका छ, गाउँपालिका धेरै भएको प्रदेश कोशी हो, कोशीमा 88वटा गाउँपालिका छ। हेर्नुहोस्, नगरपालिका धेरै भएको मध्य प्रदेश हो, प्रदेश नम्बर 2 हो। महानगरपालिका धेरै भएको प्रदेश नम्बर 3 हो, बागमती हो। ओके ल ठिक छ, ए केही छैन के। संसद भनेको नेपालमा द्विसदनात्मक छ, एउटा प्रतिनिधि सभा, प्रतिनिधि सभा छ, अर्को राष्ट्रिय सभा छ।
प्रतिनिधि सभा, राष्ट्रिय सभा। प्रतिनिधि सभामा अस्ति भर्खर चुनाव हो, दुई किसिमले आउँछन्, एउटा प्रत्यक्षबाट निर्वाचित, अर्को समानुपातिकबाट। समानुपातिकबाट। प्रत्यक्षबाट 165वटा निर्वाचन क्षेत्र कायम गरे हुन्छ। एउटा निर्वाचन क्षेत्रमा एकजना निर्वाचित हुन्छ, जसबाट 165वटा सिटमा राजसभाले कतिवटा जिते? 121वटा, के अरे कतिवटा जिते? 122वटा जितेका अरे होइन प्रत्यक्षमा। अनि समानुपातिकमा 57 के ए 125वटै जितेका अरे, 125वटा जितेका जस्तो लागेको थियो 165वटामा है। ठ्याक्कै त्यो भएन, यो जे होस् राजसभाले धेरै जित्यो भने 165मा 125 जति जिते जस्तो लागेको छ। अनि समानुपातिकमा भनेको समानुपातिकमा 110वटा हुन्छ, 110वटामा 57वटा सिट चाहिँ उसले लगेको छ है। टोटल गर्दाखेरि प्रतिनिधि सभामा 165 र 110 गर्दा 275 जना चाहिँ सदस्य हुन्छन्। राष्ट्रिय सभामा भनेको जम्मा 59 जना हुन्छन्। यो 59 जना कहाँबाट आउँछ भन्दा 7 प्रदेशबाट, 7वटा प्रदेशबाट 7 इन्टु 8 बराबर 56 भने के त? 7 इन्टु 8 भनेको चाहिँ 7वटा प्रदेशमा एउटा प्रदेशमा 8 जनाको दरले 56 जना आउँछन्। अनि त्यसपछि मनोनित हुन्छन्। मनोनित कोबाट? राष्ट्रपतिबाट। कतिजना? 3 जना। 56 र 3 कति हुन्छ? 59 जना भन्ने यसरी चाहिँ आउँछ है यो संसदको। ल कसैलाई केही सोध्नु छ भन्नुहोस् त। अब सुत्ने बेला नि हुन्ला होला, तपाईँहरूलाई नि अलि बोर बोर लागिरह होला। के छ अब? ल कसैलाई बोल्नु छ? बोल्ने भए भनिहाल्नुहोस् है, यसमा केही छैन, भोलि पर्सि बोल्नु नपाइन पनि सक्छ। ल अलि छिटो छिटो भन्ने बानी छ है। ल ठिक छ, केही भन्नु छ कसैलाई? बुझिएको छ कि छैन? बुझिएको छ? ल साइड गरेँ। अप्सरा सुवेदी म्यामले छ सर भन्नुभएको छ, के छ ल बोल्नुहोस् है त, भन्नुहोस्। के छ? के भयो भन्नुहोस् ल।
बुझेको छ भनेको सर, अर्थ त होइन।
ए सरी, ल ठिक छ, ओके। ल छ छ मात्रै भन्नुहोस्, केही भन्ने हो कि भन्ने। ल ठिक छ, ओके। ल ओके, बुझिएको छ सर, बट हिजोको क्लास छुटेर तनाव भयो अरे। ल ठिक छ, अब तनाव भएछ मन्जु म्याम, अब भिडियो होला सम्भवतः मलाई जस्तो लाग्छ होइन, भिडियो होला जस्तो लाग्छ। अब भिडियो यसो हेर्नु होला, यस्तै यस्तै छ अब यो जिके भन्ने कुरो। अब आजलाई यति नै गर्नुपर्छ। सबैजनालाई धन्यवाद छ। केही भएदेखि भनिहाल्नुहोस् भनेर मैले समय दिएको छु। अब चाहिँ सुत्ने बेला भए जस्तो लागेको छ, सबैजना निन्द्राले चाहिँ चुर्लुम्म हुनु भए जस्तो लागेको छ है। ल ठिकै छ, ओके। ल हस्, 4-4% हुनुभएको छ फेरि। ल ठिकै छ, ल हस्, सबैजना धन्यवाद छ। गुड नाइट, नमस्ते, bye bye, have a wonderful dream, bye. ल केही भए सोध्नुहोस् है त, जतिखेर पनि सोध्न सकिन्छ भन्दै मैले बाई भने है।